फागुन 21मा त मैले कुनै हालतमा पनि चुनाव हुँदैन, चुनाव हुन सक्ने सम्भावना छैन भनेर मैले पटक पटक भनिरहेकै छु, होइन?
हजुर।
सार्वजनिक रूपमै मैले भनिरहेकै छु। र हिजोको तपाईँले बारा सिमराको घटनाक्रमलाई केलाउनु भयो भने हिजोको प्रारम्भ बिन्दु मात्रै हो, प्रारम्भ मात्रै हो, होइन? यस्ता घटनाहरू देशव्यापी रूपमा विभिन्न रूपमा विभिन्न कोणबाट भइरहेका हुन्छन् आगामी दिनहरूमा।
यो चाहिँ नियमित चल्छ भन्ने नै तपाईँलाई लागिरहेको छ यो बाराको हिजो घटना चाहिँ?
हजुर, अब यसमा के छ भने सरकार पनि संवेदनशील छैन। सरकार, प्रधानमन्त्री मन्त्रीहरू नै का अभिव्यक्तिहरू, उनीहरूका बोली व्यवहारहरू नै देशलाई गृहयुद्धतिर धकेल्ने, एउटा कन्फ्रन्टेसनमा लाने, अस्थिरतातर्फ लैजाने दिशातर्फ केन्द्रित भएका गतिविधिहरू देख्छु एकातिर भने, अर्कोतिर राजनीतिक दलहरूको जुन विभाजन, राजनीतिक दलहरूमा जुन विभाजन सुरु भएको छ नि, गठन पुनर्गठनहरू यहाँले हेरिरहनु भएको छ, होइन? माओवादी नै विघटन भएर अर्कै नयाँ पार्टीमा विभिन्न पुराना नेताहरू एकट्ठा भएको छन् एकातिर नेपाल कम्युनिस्ट पार्टीमा भने, नेपाली कम्युनिस्ट पार्टी भने, अब यो अरू विभिन्न दलहरू छन्। अब एमाले भित्र त्यत्तिकै अब महाधिवेशनपछि त्यो पनि फुट्ने सम्भावना अधिक देखिरहेको छु मैले।